So today we are going to learn about bonus. Okay. So this is unit 3, exercise 3.2 of Vedanta Publications Math book, class 9. So today we are going to learn about bonus. Previously we learned about commission, isn't it? Before that we learned about taxation. So all those videos are there in our channel. You can go and watch. It's a complete playlist where you can watch taxation, commission, and now you can watch bonus. And after that, the video will be out for dividend also, which is going to be an important topic and a difficult one, which will be made easy by our YouTube channel Nepali Scholars. Okay? So let's learn about bonus. Bonus भनेको के हो त? You might have heard about your parents, your uncle or aunt, जो चाहिँ कुनै एउटा अफिसमा, कुनै एउटा अर्गनाइजेसनमा काम गर्नुहुन्छ। मेरो स्यालेरी चाहिँ यति थियो, तर यो साल चाहिँ मलाई कम्पनीले राम्रो बोनस दियो, म खुसी छु। हो कि होइन त? सुनेछौ नि तिमीहरूले त्यस्तो? विदेशमा भएको कोही तिमीहरूको रिलेटिभ्स हुनुहुन्छ भने बोनसले त आनन्द, एक वर्षलाई खाने पुग्ने गरेको बोनस पायो हो भनेर पनि भनेको सुनेछौ नि त हामीले, हो कि होइन त? सो यो बोनस भनेको चाहिँ के हो त? What is bonus actually? So there are some employees in an organization who works hard, who works harder than other employees, isn't it? अब त्यो इम्प्लोइजहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्नको लागि, मोटिभेट गर्नको लागि चाहिँ दिएको एमाउन्टलाई नै के भनिन्छ त? बोनस भनिन्छ। By looking at their working performance, कसैले चाहिँ एकदमै धेरै मिहिनेत गरेछ, कसैले चाहिँ थोरै मिहिनेत गरेछ, बट स्यालेरी सेम छ अरे भने त्यसलाई रिवार्ड चाहिँ कसरी गर्ने त? By bonus. Okay, so it's a system made by an organization, जसमा चाहिँ अर्गनाइजेसनले आफ्नो एनुअल्ली है त, नर्मली के हुन्छ त, एनुअल स्यालेरीहरूमा दिने गरिन्छ, एनुअल रूपमा दिने गरिन्छ bonus. Or it can be occasionally, it can occur any time, जतिखेर अर्गनाइजेसन दिन मन लाग्छ त्यो पनि हुनसक्छ है त। सो यो भनेको चाहिँ पर्फर्मेन्स हेरेर रिवार्ड दिने सिस्टमलाई नै के भनिन्छ त? बोनस भनिन्छ। ओके, कम्पनीले आफूले वर्षभरि कमाएको पैसा जुन प्रफिट भनिन्छ नि, त्यो नेट प्रफिटको चाहिँ सर्टेन पर्सेन्टेज इम्प्लोइजहरूको लागि बोनस छुट्याइदिएको हुन्छ र त्यो बोनस अब इम्प्लोइजहरूमा के हुन्छ त? डिस्ट्रिब्युट हुन्छ। ओके, let's say एउटा कम्पनीले चाहिँ 1 CR, 1 करोडको के भयो त? नेट प्रफिट भयो अरे। सो 1 करोडको 10% कति हुन्छ नानी हो? 1 लाख हुन्छ कि हुँदैन त? सो 1 लाख रुपिस बोनस चाहिँ आफ्नो कम्पनीको 5जना इम्प्लोइलाई डिस्ट्रिब्युट गर्न आँटेको छ अरे। ओके, 1 करोडको 10% कति हुन्छ अरे? सरी, 1 लाख हुँदैन, कति हुन्छ? 10 लाख हुन्छ। सो 10 लाख रुपिस चाहिँ कतिजना इम्प्लोइलाई? 5जना इम्प्लोइलाई के गर्न आँटेको रहेछ त? डिस्ट्रिब्युट गर्न आँटेको रहेछ। 1% भनेको 10 लाख हुन्छ है त, 1 लाख हुँदैन। सो त्यो 10 लाख रुपिस चाहिँ 5जना इम्प्लोइलाई डिस्ट्रिब्युट गर्दाखेरि कति कति पाउने भयो त एउटा इम्प्लोइले? भन त, 10 लाख डिभाइडेड बाई 5 गर्नु पऱ्यो कि परेन त? सो एकजना इम्प्लोइले कति पाउने भयो त? 2 लाख। सो यसरी एकजना इम्प्लोइले कति बोनस पायो त? 2 लाख बोनस पायो कि पाएन त? मानौ उसको स्यालेरी चाहिँ वर्षभरिकोले चाहिँ 12 लाख थियो अरे भने अब उसको टोटल एनुअल इन्कम चाहिँ कति हुने भयो त? 12 लाख त उसको एनुअल स्यालेरीबाट भइहाल्यो, प्लस बोनस कति आएको रहेछ? 2 लाख। भनेपछि टोटल कति भयो त उसको? 14 लाख रुपिस भयो कि भएन त उसको एनुअल स्यालेरी अथवा भनौँ annual income, isn't it? So let's see what is here. Okay, अब bonus is the extra amount of money that is given to the employee as a reward for his or her good performance. So good performance को कारणले गर्दा दिने extra amount of money लाई के भनिन्छ त? बोनस भनिन्छ। In this lesson यहाँ एउटा पार्टिकुलर इम्प्लोइलाई दिएको बोनसको बारेमा भन्दा पनि कलेक्टिभली इम्प्लोइजहरूलाई दिएको बोनसलाई चाहिँ कसरी चाहिँ हामीले इच एन्ड इन्डिभिजुअल इम्प्लोइले कति कति पाउँछ भन्ने कुरा चाहिँ क्यालकुलेसन गर्छौँ है यो लेसनमा चाहिँ हामीले। त्यो एउटा इम्प्लोइले धेरै मिहिनेत गरेको, त्यसले पैसा कमाएको भन्दा पनि कलेक्टिभली के अरे त, होल नम्बर अफ स्टाफ्स अथवा भनौँ इम्प्लोइजले पाएको बोनसलाई चाहिँ हामी यो लेसनमा क्यालकुलेट गर्छौँ। ओके, ठिक छ कुरो। अब फ्याक्ट्स टु रिमेम्बर अथवा फर्मुलाजहरू के के छ त? Total bonus amount टोटल बोनस एमाउन्ट भनेको के गर्नु पर्यो त? Rate of bonus into net profit. अब 10% रेट अफ बोनस छ अरे, 1 सिआरको नेट प्रफिट छ भने कति बोनस एमाउन्ट पाउने भयो त? 10% अफ 1 करोड हुने भयो कि भयो नि त? जुन भनेको कति आउँछ? 10 लाख रुपिस आउँछ, हो कि त? त्यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ। बोनस रेट निकाल्ने फर्मुला के रहेछ? Total bonus amount divided by net profit into 100 percentage. Okay, clear छ कुरा? Bonus amount receive by each employee, मैले अघि भर्खर भने। यहाँनिर चाहिँ यो लेसनमा हामी के गर्छौँ त? ओभरअल इम्प्लोइजले पाएको बोनसलाई इच एन्ड इन्डिभिजुअल इम्प्लोइको निकाल्न सक्छौँ कि सक्दैनौँ त? अब total bonus amount divided by number of employees गरेपछि के आउँछ त? Bonus receive by each employee आउने भयो, ठिक छ। त्यस पछाडि टोटल इन्कम। टोटल इन्कम भनेको एनुअल स्यालेरी। एनुअल स्यालेरी कसरी निकाल्ने? मन्थली स्यालेरी इन्टु 12 गर्नु परेको परेन? एनुअल स्यालेरी आयो, त्यसमा बोनस उसले कति रिसिभ गर्यो त्यो जोड्यो भने उसको टोटल इन्कम आयो कि आएन त? त्यस पछाडि टोटल बोनस एमाउन्ट भनेको number of employees into bonus per employee. मतलब एउटा इम्प्लोइले 1 लाख रुपियाँ बोनस पायो भने, 10 जना इम्प्लोइ छ भने कति बोनस आउँछ? Total amount 10 into 1 lakh भने 10 लाख भयो कि भएन त? यदि नम्बर अफ इम्प्लोइ 25 जना थियो भने चाहिँ कति हुने भयो त? 25 into 25 into 1 lakh गर्दा कति हुने भयो त? 25 lakh total bonus amount भयो कि भएन त? बुझ्यो कुरा? सो यो लेसन एकदमै इजी छ। अब यसमा लास्टमा हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि भने, bonus is calculated at a certain percent of profit and it is decided by the board management of any business organization. So board of directors, stakeholders के गर्छ त? यो डिसाइड गर्छ कति पर्सेन्टेज चाहिँ प्रफिटको चाहिँ बोनसको रूपमा डिस्ट्रिब्युट गर्ने भन्ने कुरा। सबै प्रफिट चाहिँ लगेर बोनसमा डिस्ट्रिब्युट हुँदैन, हुन्छ त? त्यसको सर्टेन पर्सेन्ट प्रफिट चाहिँ as a reward for their happy performance अथवा फर their good performance त्यो चाहिँ दिन्छ र इम्प्लोइजलाई के बनाइन्छ? ह्याप्पी बनाइन्छ। ओके, क्लियर छ कुरा? त्यसरी हामीले बोनसको बेसिक कन्सेप्टहरू बुझ्यौँ। अब हामी नेक्स्ट भिडियोमा बोनससँग रिलेटेड केही न्युमेरिकल्स गर्नेछौँ। Stay tuned, like, subscribe to our channel. Thank you.